जय
हामी त ताली बजाइदिउँ नि।
राम राम हे गुरु गणपति गौरी पुत्र विनायक, तिमी एक दन्त प्रभु यो मन रेवन्त भन्दै गणेशको चरणमा दण्डवत गर्दै नारायण दोस्रा ल्याउला नाम।
गुरुले के भन्छन् त्यही हामी सबै
राम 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 गणेश र कुमारको चरणमा दण्डवत गर्दै यसै गरी माता सरस्वतीको चरणमा पनि दण्डवत गर्दै हे माता सरस्वती सारा भक्तको हृदय खोला गराइदिनु होला। नारायण सरस्वती माई तिमीले।
हर हर सरस्वती माई तिमीले।
राम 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 हे माता सरस्वती भन्दै सरस्वतीको चरणमा दण्डवत गर्दै सारा 33 कोटी देवी देवतालाई दण्डवत गर्दै यो भगवानको लीला र कथा भनेको पारबाट महाराज भन्ने सुखदेवले परीक्षितलाई बताउनु भएको हे महाराज परीक्षित।
सबैले हजुर।
नारायण लीला पारेछ। भगवानको लीला भनेको पारबाट महाराज भनेर सुखदेवले बताउँदै जानुभएको। जब राजा परीक्षितलाई ऋषि श्रृङ्गाको सराप परिसकेपछि सरस्वती नदीका किनारमा सवारी हुँदै गर्दा अनि सुखदेवजी स्वामीको सवारी भयो।
लौ हेर।
परीक्षितलाई भएर जाँदै गर्नुभयो। हे महाराज यो भगवानको लीला भनेको पार पार छ। परमात्मा नरनारायण भगवानले जब गोलोक धाम छोडेर यो पृथ्वी धराधाममा आउनुहुन्छ, विभिन्न लीला गर्नुहुन्छ, अवतारै ऋषिका लीलाहरू हुन्छन्। हे महाराज परीक्षित, अनि जब यो लीला पुरा भएपछि भगवान फेरि आफ्ना आफ्ना ठाउँमा जानुहुन्छ। यो भगवानले यसरी लीला पार हुँदै हुँदै गएर भगवानको चाहिँ यो एकजना भाइले कृष्ण अष्टमीको कृष्णको लीला भन्नु त बुवा भन्नुभयो, त्यही भन्नु पर्यो है त हजुर। यो नै परमात्मा भगवानको कृष्ण अवतार चाहिँ भनेको चाहिँ अष्टम अवतार हो।
यो त के
यो माछो कुर्म बनेर बाघ बन्दै कहिले मगन्ती हुँदै मगन्ती भने पाँचौँ अवतार, छैटौँ अवतार परशुराम र सातौँ अवतार राम अवतार हो। यो नै परमात्मा भगवानको अष्टम अवतार भनेको चाहिँ नारायण कृष्णको अवतार।
रूपमा यो संसार पृथ्वीमा आएर विभिन्न लीलाहरू गर्नुभयो भगवान कृष्णले। भनेको राजा कंसलाई वध गर्नु थियो। अनि यसरी भगवान श्रीहरि अष्टम अवतारका रूपमा आउनु पर्ने थियो संसारमा। तर कारण के भयो भने हेर्नु, यता भगवान अष्टम अवतारमा त आउने देवकी देवी, अनि उहाँको विवाह हुँदै गयो। अब त विवाह जन्म हुनुपर्ने, यसरी भगवानको अष्टम अवतारमा जन्म हुनुपर्ने भएको हुनाले यता राजा कंस आइरहेको थियो। यो कंस भन्ने चाहिँ महाराजको भन्नै पर्दा ऊ छोरो पनि होइन।
को र कंस मोर आएछ।
उग्रसेनलाई चाहिँ नि सन्तान नहुने श्राप परेको, श्रीमतीले वरदान प्राप्त गरेको सन्तान पाऊ भनेर कति अप्ठ्यारो छ हेर्नु।
धेरै गाह्रो छ।
तपस्या गरेन छोरो पाऊ भनेर, यतातिर श्रीमानको सन्तानै हुँदैन।
किन
छल गरेर एउटा छल गरेर नुहाउँदै गर्दाखेरि छलफाम गरेर उसले देवकीलाई गर्भधान गरेको हुनाले त्यसपछि जन्मिएको राजा कंस हो, उग्रसेनको छोरो होइन।
छैन।
तर श्रीमतीले नै पाएको हो। राजाले छल गरे हुनाले यसरी कंस राजा निस्क्यो। अनि त त्यसले धेरै घमण्ड गर्यो, बाबा बाउलाई जेलमा हाल्ने काम गर्यो। यो देवकी भनिया थियो, अब उग्रसेनको छोरी पनि थियो सन्तान नहुँदाखेरि।
छोरी होला
अनि छोरीकै अब भाइको छोरी भए त आफ्नै छोरी जस्तो भइहाल्यो।
भइहाल्यो प्रभु।
अनि ल्याएर राख्नुभयो। अनि विवाह गर्ने बेला भएछ। अनि राजा कंसले यसो ल बाबु बहिनीको बिहा गर्न पर्यो। बाउ त राजा त भइहाल्यो, कंस ठुलो भयो, उग्रसेनलाई सारा जमाई टोका यसरी राजा भयो। अनि देवकीको बिहा गर्न भनेर प्रस्ताव राखे।
मगानी
अनि केटो खोज्न भनेर कंस राजा गएको थियो।
मै वहाँ पुगेको थिएँ।
उसको के कन्ट्याक्ट थियो पनि लगेर एकदम बुढो वसुदेवलाई लगेर दिएछ। सानो बालक देवकी दिइहालेछ। अनि तब यता सारा भयो, मैले त बहिनी भने यता त नि वसुदेव महाराज पनि खुसी भए। वसुदेवको पहिला बिहा भएको, नानीहरू भएको, सन्तान नभएको, सन्तान हुन्छ कि भनेर मात्र वसुदेवले देवकी बिहा गरे हो, नत्र पहिल्यै बिहे भइसकेको थियो। तैपनि राजा कंसले चौतामाथि लगेर देवकी दियो। साह्रै खुसी हुनुभयो। देशका राजा रजाउनलाई लेख्न थाले चिठी पुरा किटी किटी नारायण निम्ता पठाउन। यतातिर मथुरामा पनि उग्रसेनले त्यत्तिकै हत्तो बनाइ गरे, त्यत्तिकै बनाए, देवकीलाई सिँगारेर राखे। अनि जन्ती लिन भनेर पहिला पहिला के चलन थियो भने जन्ती लिन अलिक परसम्म जानुपर्ने, सके बाजै लिएर जाने हो पहिला पहिलाको चलन। बिचबाटसम्म बाजा लिएर जाने हो भिरौलीपट्टिबाट। अनि उग्रसेन पनि गएछन्, वसुदेव पनि त्यसरी आएका
माथि बसिरहेको।
माझा रस्ता मूलबाटोमा ठ्याक्क घर गाउँ लिएर जन्तीको भयो जमुका भेट।
त्यतिखेर भयो।